पहिलो लघुकथाको शीर्षक छ मामा। शीर्षक मामा छ। विदेशमा श्रीमान गएदेखि नै सुनिता सहर पसिन् र छोरालाई नर्सरीमा भर्ना गरिन्। मम्मी मम्मी, हाम्रो कोठामा आइरहने मान्छे को हो? मामा हो बाबु, सुनिताले छोरालाई सम्झाइन्। त्यसो भए मलाई राम्रो मामा ल्याइदिनुहोस् भन्नुहोस् न। धत लाता, मामालाई पनि त्यसो भन्नुहुन्छ? 15 दिनपछि एक युवा सुनितालाई भेट्न आइपुगे। उनले सुनिताको खुट्टामा ढोगे र बच्चाको अघिल्तिर जाकेट, टोप, चस्मा र घडी राखिदिए र ऊसित 6 वर्षपछि विदेशमा आएको युवा खेल्न थाले। त्यतिखेरै मोबाइल बज्यो। सुनिताले स्विच अफ गरे। अङ्कल अङ्कल, बच्चाले युवकलाई कोट्याउँदै भन्न खोज्यो, म त मामा हुने भान्जा। युवकले भने, अँ हाम्रो मामा त अर्कै हुनुहुन्छ र हाम्रो मामाले मम्मीलाई पनि फोन गरिरहनुहुन्छ। बच्चाले मुख बिगार्दै भन्यो, जे पाए त्यही भन्छस् मामालाई। सुनिताले बच्चालाई सम्झाइ। यो एउटा। अब अर्को
मामा कडा रहेछ नि।
अब अर्को अनुमति भन्ने शीर्षक छ। गोविन्दराजलाई नाति नातिना खेलाउन साह्रै रहर थियो। उनले छोरा प्रेमराजको 18 वर्षमै बिहे गरिदिए, तर उनको 23 वर्षसम्म जाय जन्म भएन। उनीहरू डाक्टर कहाँ गए, धामी झाँक्रीलाई देखाए, पूजा लगाए, हर उपाय गरे, तर पनि कुनै प्रगति भएन। प्रेमराज पूर्वतिर व्यापार गर्न गए, बुहारीलाई पनि उतै पठाइदिए। वर्ष दिन बित्यो, तर पनि सन्तान भएन। घरमा खुसियाली हराउन थाल्यो। परिवारमा मानसिक तनाव बढ्दै गयो। प्रत्येक दसैँमा दिने आशिक पनि गोविन्दराजलाई व्यर्थ लाग्न थाल्यो। उनी घरप्रति उदासीन देख्न थाले। परिवारले छोरासँग काने कुर्सी गर्न थाल्यो र बुहारीप्रति दृष्टि नै बदलिन थाल्यो। सासूले अति भएपछि भनिन्, बुहारी 5 वर्ष कुरिसकियो, मान्छेहरूले कुरा गर्न थालिसके, अब तिमीले छोरालाई सन्तानको लागि बाटो दिनुपर्छ। बुहारीले भनिन्, सन्तान नै हेर्ने हो भने उदार भएर सोध्नुहोस्, अनि तपाईँका छोरालाई पनि अनुमति दिन भन्नुहोस्, सन्तानको रहर त मेटिहाल्दैन। अब एउटा अन्तिम छ, एउटा अन्तिम छ, कोसेली एउटा अन्तिम। हल्ला भयो, अब हल्ला एक एक एकैछिन। अब अन्तिम एउटा छ है, कोसेली भन्ने शीर्षक छ है। एउटा कोसेली। गरुङ्गो झोला बोकेर भाइ दिदीको घरमा बास बस्ने गरी आइपुगे। उनले दिदीको अघिल्तिर झोला राखिदिए। सानो बट्टामा दही, एक जोर साडी र चोलो, भान्जा भान्जाको लागि मिठाई। दिदीले झोला फुकाए। गोठमा गाई भैँसी कराए, घाँस पराल गर्नुपर्ने, दुहुनु पर्ने, घरमा कामको चटारो थियो। भरे कुरा गरौँला भन्दै दिदी गोठतिर झरिन्। भाइ सासू ससुरासँग कुरा गर्न व्यस्त रहे र करिब 10 मिनट जति बात मारिसकेपछि सासूले भनिन्, बाबु बास बस्ने गरी आउनुभयो कि फर्कने गरेर? नभए आज यतै बास बसे पनि भयो। सासूको कुराले भाइले नरमाइलो माने। उनले साँझै परे पनि फर्कने विचार, साँझ परे पनि फर्कने विचार गरे र उनी बिदाबदी भएर घरतिर लागे। साँझमा दिदीले भाइलाई देखिन। उनले सासूको व्यवहारको अड्कलबाजी गरे। 6 महिनापछि भाइ फेरि दिदी कहाँ गरुङ्गो झोला लिएर आइपुगे। सासूको अघिल्तिर झोला राखे। झोलामा एक माना घिउ, एक माना मह र कुराउनी थियो। भाइले भने, मुवालाई भेट्न मात्र आएँ, अब जानु पर्यो। सासूले डाँकाले टिप्दै भनिन्, बल्ल बल्ल महिना दिनमा आउनुभएको, आज त जसरी भए पनि बस्नै पर्छ। हस् त।